तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौं। पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। नेपालमा पछिल्लो 24 घण्टामा थप 109 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशभरका प्रयोगशालामा गरिएको परीक्षणमा थप 109 जनामा कोरोना पुष्टि भएको बताएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको जम्मा संख्या 18,483 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 106 जना कोरोना संक्रमित निको भएर घर फर्किसकेका छन् भने यो सँगै नेपालमा कोरोना जितेर घर फर्कनेहरूको जम्मा संख्या 13,053 पुगेको छ। त्यसैगरी हालसम्म नेपालमा 3,39,157 जनामा PCR परीक्षण गरिएको छ भने कोरोना भाइरसबाट नेपालमा मृत्यु हुने नेपालीहरूको कुल संख्या 45 रहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, यदि तपाईहरूले सुर्तीजन्य पदार्थ सेवन गर्नुहुन्छ भने तपाईहरूले यो खबरलाई ध्यान दिएर सुन्नुहोला। गत मार्चमा विश्व स्वास्थ्य संगठन WHO ले कोरोना कोभिड-19 को संक्रमण उच्च जोखिम समूह घोषणा गर्दै सचेत रहन आग्रह गरेको थियो, जसमा सुर्तीजन्य पदार्थ सेवन गर्ने मानिस पनि कोरोनाको जोखिम समूहमा थिए। सुर्तीजन्य सेवन प्रयोग गर्ने मानिसहरूलाई चेतावनी दिँदै WHO ले भनेको थियो, दीर्घरोगी र 60 वर्ष माथिका मानिस जस्तै सुर्तीजन्य पदार्थ सेवन गर्ने मानिसहरूलाई पनि संक्रमणको जोखिम उच्च हुन्छ, अन्य मानिसभन्दा उनीहरू बढी सचेत हुनुपर्छ। WHO का अनुसार धुम्रपानका कारण हरेक वर्ष विश्वभरि करिब 80 लाख जनाको मृत्यु हुने गर्छ। धुम्रपानका कारण निम्तिएको रोग भएको मान्छेमा कोभिडले धेरै क्षति गर्ने विभिन्न अध्ययनहरूले प्रमाणित गरिसकेका छन्। नेपालमा भएका 80% भन्दा बढी मृत्यु पनि त्यस्तै देखिन्छ। अर्थात् कुनै न कुनै दीर्घरोगी झेलिरहेका मानिसहरू नै कोभिडको कारण मरिरहेका छन्। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार धुम्रपान गर्नेको रोग प्रतिरोधात्मक शक्ति कम हुन्छ। चुरोट सेवनले रोग प्रतिरोधात्मक कोशिशलाई दबाउने र निष्क्रिय बनाउनुका साथै फोक्सोका कोशिकाहरूमा पनि असर पार्छ। कोरोना संक्रमण हुँदा प्रत्यक्ष असर भनेको रोग प्रतिरोधात्मक क्षमता हो। शरीरमा भाइरसको प्रवेश गरेपछि मानिसहरूको कोशिकाहरू ड्यामेज गर्छ। डाक्टर पुनले भने, सुर्ती सेवन गरेर कमजोर बनेको मानिसको रोग प्रतिरोधात्मक क्षमता भाइरसले झन कमजोर बनाउँछ र मानिसको मल्टी आर्गन फेल हुन सक्छ। छाती सम्बन्धी डाक्टर सन्त कुमार दासका अनुसार धुम्रपान नगर्ने भन्दा गर्ने व्यक्तिमा श्वास प्रश्वासको समस्या बढी देखिन्छ। क्षयरोग र ब्याक्टेरियल निमोनियाको खतरा पनि धुम्रपान गर्नेहरूमै बढी देखिन्छ। उनीहरू हैजा जस्तो रोगको सम्भावना अरूको तुलनामा करिब 2 गुणा भन्दा बढी हुने गर्छ। डाक्टर दासले भनेका छन्, नेपालमा कोरोना भाइरसको संक्रमण पुष्टि भएर मृत्यु भएका 60% भन्दा बढी छातीको रोगी छन्। 20% अन्य दीर्घरोगी र बाँकी 20% अन्य किसिमका बिरामीहरू रहेका छन्। गत मेमा सान फ्रान्सिस्कोका 11,090 जना कोभिडका बिरामी गरिएको एक अनुसन्धानका अनुसार भर्खरै धुम्रपान गर्न सुरु गरेकाहरूलाई भन्दा लामो समयदेखि धुम्रपान गर्नेहरू ज्यादा सिकिस्त भएको देखिएको छ। त्यसैगरी धुम्रपान नगर्ने भन्दा धुम्रपान गर्नेहरूको संक्रमण र मृत्यु दोब्बर भएको छ। उक्त अध्ययनले भनेको छ, ज्यादा सुर्तीजन्य पदार्थ सेवन गर्ने समाजमा कोरोना संक्रमणको महामारी नियन्त्रण गर्न गाह्रो हुन्छ। अध्ययनको अनुसार भाइरसले श्वास प्रश्वासमा आक्रमण गर्छ। धुम्रपानले पनि श्वास प्रश्वास प्रणालीलाई नै कमजोर बनाउँछ। त्यसैले धुम्रपान गर्ने व्यक्तिमा कोरोनाको प्रतिकूल असर पर्ने गरेको हो। मुटु रोग र क्यान्सरको जड पनि धुम्रपान हो। ती दुवै प्रकारका रोगी कोरोना संक्रमणको उच्च जोखिममा छन्। चुरोट सेवनले रोग प्रतिरोधात्मक कोशिकालाई निष्क्रिय मात्र पार्दैन, फोक्सोका कोशिकालाई पनि हानि गर्छ। अध्ययनले भनेको छ, हाम्रो शरीरमा एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम टु रिसेप्टर नामक प्रोटिन हुन्छ, जुन श्वास प्रश्वास नलीको कोशिकाको सतहमा पाइन्छ। कोरोनाले यही सतहमा रहेर भाइरस पैदा गर्न र फैलाउन सक्छ। अध्ययनका अनुसार धुम्रपानको एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम टु रिसेप्टरलाई बढाउँछ, जसले गर्दा कोरोना भाइरस फैलिन अझ बढी मद्दत पुग्छ। विश्वभर भएका विभिन्न अध्ययनहरूको साझा निष्कर्ष भनेको धुम्रपान सेवन गर्ने मानिसमा कोभिड-19 ले गर्ने क्षति अन्य मानिसभन्दा दोब्बर हुन्छ। त्यसैगरी धुम्रपान सेवन गर्नेहरूमा कोभिडको लक्षण ज्यादा देखिने, आइसियुमा बस्नुपर्ने र मृत्यु हुने सम्भावना धेरै देखिन्छ। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि यदि तपाईँहरू धुम्रपान गर्नुहुन्छ भने तपाईँहरूमा कोरोनाको जोखिम उच्च रहेको छ। त्यसैले यदि तपाईँहरू सुर्तीजन्य पदार्थहरू सेवन गर्नुहुन्छ भने आजदेखि तुरुन्तै छोड्नुहोस्। जसले तपाईँको ज्यानलाई खतरामा राख्न सक्छ उसलाई तपाईँहरूले किन सेवन गर्ने त? तपाईँको ज्यानभन्दा ठुलो के सुर्तीजन्य पदार्थ हो? फैसला गर्ने राम्रो नराम्रो भन्ने तपाईँको हातमा छ। यदि तपाईँहरूले सुर्तीजन्य पदार्थ सेवन गर्न आजदेखि छोड्नुभयो भने तपाईँ र तपाईँको परिवारका लागि एकदमै राम्रो हुनेछ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, परराष्ट्र मन्त्री प्रदीप गेवालीले पार्टीभित्रबाटै असहयोगका बावजुद सरकार सफल भएको पनि दावी गरेका छन्। मदन भण्डारी फाउन्डेसन काभ्रे जिल्ला कमिटिले शनिबार बनेपामा गरेको कार्यक्रममा नेपाली स्थायी कमिटी सदस्य समेत रहेको मन्त्री गेवालीले सरकारलाई पार्टीभित्रैबाट असहयोग भएको बताएका छन्। कोरोना विरुद्धको लडाईँमा सरकारलाई साथ दिनुको साटो राजीनामा माग्ने बैठकमा कस्तो कुर्सीमा को बस्यो भन्ने जस्ता विषयमा उठाउँदा जनता निराश हुँदै गएको पनि बताएका छन्। उनले एकताबद्ध भएर हालै नक्सामा समेटिएको नेपाली भूभाग फर्काउनु पर्नेमा जोड दिए। मन्त्री गेवालीले भने मित्र राष्ट्र भारतसँग एकताबद्ध भएको वार्तामा टेबलबाट तथ्य प्रमाणहरू सबै राखेर आफ्नो स्वामित्वलाई फर्काउनु पर्नेछ। उनले नक्सा छाप्न पनि दह्रो मुटु भएको राष्ट्रियताको लागि लड्ने एउटा नायक चाहिन्थ्यो भनेका थिए। कुर्सी जुनसुकै होस् तर म राष्ट्रियताका लागि लड्छु भन्ने हिम्मत, कुर्सीबाट हट्न परे पनि आफ्नो भूमि छोड्दिन भन्ने हिम्मत चाहिन्थ्यो भनेर उनले भनेका छन्। आउनु अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमाझ मौसम सम्बन्धी पनि केही जानकारी राख्न चाहे। आगामी सोमबारबाट पुनः मौसम सक्रिय हुने भएको छ। वर्षा गराउने मनसुन न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक आउने भएकाले सोमबार साँझबाट मुलुकका धेरैजसो स्थानमा मौसम पुनः सक्रिय हुने देखिएको मौसमविद गंगा नगरकोटीले जानकारी दिएका छन्। यस वर्ष नेपालमा गत जेठ 30 गते रातिबाट मनसुन सक्रिय भएको थियो। त्यसै दिन मुलुकका विभिन्न क्षेत्रमा वर्षा भएको थियो भने पर्वता लगायत केही स्थानमा बाढी पहिरोले जनधनको समेत क्षति गराएको थियो। त्यसयता पटक पटक ठाउँमा भारी वर्षा भएको थियो। गत असार 25 गतेदेखि 29 सम्म न्यून चापीय रेखा नेपाल नजिक आउँदा मुलुकका अधिकांश क्षेत्रमा भारी वर्षा भएको थियो। सोही वर्षाका कारण म्याग्दी, कास्की, जाजरकोट र सिन्धुपाल्चोकमा ठूला ठूला पहिरो खसेर जनधनको क्षति पनि भएको थियो। यही साउन 4 गतेदेखि 6 गतेसम्म पुनः न्यूनचापीय रेखा नेपाल नजिक पर्दा मनसुनी वर्षा भएको थियो। यसले धेरै मुलुकका धेरै ठूला नदीहरूमा बहाव भत्तै बढ्न गई नारायणी, कोशी लगायतका नदी खतराको तह समेत पार गर्दा ठाउँ ठाउँमा डुबान समेत भएको थियो भने कतिपय स्थानमा पहिरो खसेर जनजीवन प्रभावित पनि बनाएको थियो। सबै मनसुनी वर्षा आउनु पूर्व नै सरकारले जोखिमको चेतावनी दिँदै सतर्कता अपनाउन भनेपछि अकस्मात खसेको पहिरोले धेरै मानिसको ज्यान लिएको थियो। यसपटक आगामी सोमबार यानि कि भोलिदेखि अरब सागरबाट समेत पर्याप्त जल बाष्पयुक्त हावा भित्रिने सम्भावना रहेको र न्यून चापीय रेखा नेपाल नजिक आउने भएकाले भारी वर्षाको सम्भावना समेत रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सो दिनको रातिदेखि सक्रिय हुने मनसुन केही दिन रहने जनाइएको छ। त्यसले मुलुकमा धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षा र केही स्थानमा भारी वर्षा गराउने सम्भावना रहेको छ। नदी र खोलामा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भूक्षय हुने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने तथा ढल र पानीको राम्रो निकासा नभएको ठाउँमा डुबान समेतको जोखिम रहन सक्ने जनाइएको छ। विगतको घटनालाई समेत मध्यनजर गरी आवश्यक सतर्कता अपनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलले जानकारी दिएका छन्। यसपटक भने पहिचान भएका जोखिम क्षेत्रमा अगाडि नै उद्धारकर्मी तथा सचेतनाका लागि जनशक्ति परिचालन गर्ने तयारी गरिएको र आजदेखि सम्बद्ध सरकारवालाहरूलाई पूर्व तयारीमा जोड्न भनिएको प्राधिकरण प्रमुख पोखरेलले बताएका छन्। यसपटकको मनसुन सक्रिय भएपछि अहिलेसम्म औसत भन्दा निकै धेरै पानी परिसकेको छ। त्यसैले बाढी पहिरो र डुबानको जोखिम रहेको छ। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि यदि तपाईँहरू बाढी पहिरो तथा डुबान हुने जस्ता ठाउँहरूमा हुनुहुन्छ भने तपाईँहरू एकदमै सचेत रहेर बस्नुहोला र जो जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित भएर बस्नुहोला। आउनुहोस् अब अर्कोतर्फ लागौं। कोरोनाका कारण एकै दिन 2 जनासम्मको मृत्यु हुन थालेपछि पर्साको वीरगञ्ज महानगरपालिका क्षेत्रमा शनिबारबाट अनिश्चितकालका लागि निषेधाज्ञा लगाइएको छ। शुक्रबार जिल्ला संकट व्यवस्थापन केन्द्रको पहलमा सर्वदलीय बैठक बसे शनिबार बिहानैबाट निषेधाज्ञा लगाइएको हो। निषेधाज्ञाका कारण सर्वसाधारण आदेश पालना गरेर आर्थिक नगरी वीरगञ्जको मेन रोड, नयाँ बस पार्क, घण्टाघर, माईस्थान, आदर्श नगर, मकालु चोक, पशुपति घोष चोक जस्ता चोकहरूमा निस्केका छैनन्। यी चोकहरूमा सबै सर्वसाधारण र व्यापारी व्यवसायीको भिड हुने गर्दथ्यो। साबिकमा खासै प्रभावकारी नदेखिने निषेधाज्ञा यो पटक भने पहिलो दिन निकै प्रभावकारी देखिएको छ। तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, एक मानिसहरू पनि बाहिर निस्किनु भएको छैन। निषेधाज्ञा लागू भएको समयमा कोरोना परीक्षणको दायरा सम्बन्धित पक्षले कति फराकिलो बनाउँछन्, त्यो कति पालना गर्छन्, अहिले नै समीक्षा गर्ने समय अलि भएको छैन। तर स्थानीय प्रशासनको आदेश सर्वसाधारण र उद्योग व्यापारीले भने विगत भन्दा पालना गरेका छन्। वीरगञ्ज महानगरपालिकासँगै जोडिएको छिमेकी मुलुक भारतको रक्सौलामा पनि हरेक दिन कोरोनाका नयाँ बिरामी थपिने क्रम जारी रहेको र यता पनि कोरोनाका बिरामीको मृत्यु हुन थालेपछि यो पटक वीरगञ्जवासी झस्किएका छन्। विगतमा निषेधाज्ञा तथा कर्फ्यूमा पनि अलि अटेर गर्ने वीरगञ्जवासीले कोरोनाका कारण लगाएको दोस्रो पटकको पहिलो दिनको निषेधाज्ञा भने राम्ररी पालना गरेका छन्। जिल्ला प्रहरी कार्यालय पर्साको भाषामा यो निकै प्रभावकारी भएको छ। आउनु अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, लकडाउन पूर्ण रूपमा खुलिसकेको छ, यो सबैलाई थाहा भएकै कुरा हो र विद्यालयहरू भदौ 1 गतेबाट खुल्ने तयारी भएको पनि जानकारी आएको छ र साथमा लामो दूरीका सार्वजनिक यातायात र एयरपोर्ट पनि भदौ 1 गतेबाट सञ्चालनमा आउने भएका छन् भने सम्पूर्ण होटल व्यवसायीहरू भने यही साउन 15 गतेबाट सञ्चालनमा आउने भएका छन्। र दर्शकवृन्द, साथमा अघिल्लो रिपोर्टमा सबैले हाम्रो भिडियोको कमेन्ट बक्समा सोधिरहनु भएको थियो कि एसईई को इक्जामको रिजल्ट कहिले आउँछ भनेर सोधिरहनु भएको थियो। दर्शकवृन्द, केही दिन अघि समाचारमा आएको थियो कि यही साउन 15 गतेभित्र एसईई को रिजल्ट आउने भनिएको थियो, तर अहिले यो सम्बन्धी केही जानकारी आएको छैन। तपाईहरुमा जानकारी आयो भने पक्कै पनि खबरहरू लिएर आउने नै छौँ। र साथमा कक्षा 11 र 12 को परीक्षा कहिले हुन्छ भनेर सोधिरहनु भएको थियो। दर्शकवृन्द, यी परीक्षा भदौ 1 गते पछि नै हुने भएका छन्। तपाई विद्यार्थी हुनुहुन्छ भने कक्षा 12 को परीक्षा भने तपाईहरूले दिनुपर्ने भएको छ। यदि तपाईहरू कक्षा 11 का विद्यार्थीहरू हुनुहुन्छ भने तपाईहरूको परीक्षा विद्यालयको आन्तरिक मूल्याङ्कनबाट लिने भएको छ। र साथमा अरू दर्शकवृन्दहरूले पनि सोधिरहनु भएको थियो, सीटीभीटी को एक्जाम कहिले हुन्छ भनेर सोधिरहनु भएको थियो। दर्शकवृन्द, यसबारे सरकारले कुनै पनि निर्णय गरेको छैन। निर्णय गर्ने बित्तिकै तपाईहरूमाझ यसबारे पनि जानकारी लिएर आउने नै छौँ र धेरैजसो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्बन्धी पनि खबर लिएर आउनु पर्यो भनेर भनिरहनु भएको थियो। तपाईहरूलाई यसबारे पनि केही जानकारी दिन चाहे। दर्शकवृन्द, श्रम रोजगार मन्त्रालयले अहिले कामका लागि विदेश जाने मानिसहरूका लागि भने हवाई उडान खोलिसकेको छ। यदि तपाईहरू बाहिर देश जान चाहनुहुन्छ भने तपाईहरू सजिलैसँग जान सक्नुहुनेछ र कुनै देशमा भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोक लगाएको छ। श्रम रोजगार मन्त्रालयले रोक लगाएको देशमा भने तपाईहरू जान पाउनुहुन्न। तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि श्रम रोजगार मन्त्रालयले बाहिर देशमा कामका लागि जाने कामदारहरूका लागि भने यो एयरपोर्ट खुलिसकेको छ र तपाईहरू विदेश जान पाउनुहुन्छ। दर्शकवृन्द, तपाईहरूमा आजका सम्पूर्ण खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।